राजा रानीको दर्शन भेटले समाजसेवी बनिन् नन्दकुमारी। असफल भए पनि सत्यको बाटो कहिल्यै छोड्नुहुन्न। उमेरले 77 पुगिन् नन्दकुमारी गुरुङ। जीवनको उत्तरार्धमा रहेकी उनमा समाजसेवा, लेखन यात्राप्रतिको मोह भने फिटिक्कै घटेको पाइन्न। त्यही जोश र जाँगरको ताजा उदाहरण हो घाचोक गाउँ म्युजिक भिडियो र मनको तरङ्ग कविता संग्रह। नन्दकुमारीको परिकल्पना शब्द रहेको म्युजिक भिडियो निर्देशन शान्ति गुरुङ र निर्माताको भूमिकामा राम नन्दकुमारी परिवार छन्।
मनको तरङ्गा र त्यसमा नन्दकुमारी गुरुङ हिमपुत्री भनेर जुन शब्द जोडिएको छ, त्यसमा चाहिँ म हिमालको काखमा माछापुच्छ्रे गाविसमा जन्म कर्म त्यहीँ भएँ र हिमालको काखमा जन्मेको हुर्किएको छोरी भएको भएर मलाई हिमालको माया लाग्ने, गाउँको माया लाग्ने, नेपाल देशको माया लाग्ने भएर मैले चाहिँ हिमपुत्री भनेर त्यो शब्द त्यसरी राखेको छु। र मनको तरङ्ग भनेको मेरो अब जिन्दगीमा केही सङ्गालोहरू मैले त्यहाँ निकाल्ने बिसाउने मौका पाएँ। धेरै वर्ष अगाडिदेखिको मेरो सोच थियो, तर जे कुरा पनि दिन आउनु पर्दो रहेछ, मेसो आउनु पर्दो रहेछ। त्यसकारण अहिले 78 सालमा मैले यो गर्ने शुभ अवसर प्राप्त भयो। हजुर,
कास्की माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 र 3 घाचोक गाउँलाई स्वदेश तथा विदेशमा चिनाउने उद्देश्यले निर्मित म्युजिक भिडियो र मनको तरङ्ग कविता संग्रह तमुदी युकेले 23 अक्टोबरमा आयोजना गरेको रात्रिभोजमा विमोचन गरिएको थियो। सो म्युजिक भिडियो स्ट्रिम नेपालको युट्युब च्यानल र रोदी टिभीमा हेर्न सकिन्छ। विक्रम सम्वत 2001 कार्तिक 9 गते कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 घाचोकमा जन्मिएकी नन्दकुमारी आफूलाई समाजसेवी, राजनीतिज्ञको अलावा रचनाकारको रूपमा समेत चिनाउन सफल छिन्। नन्दकुमारीलाई साहित्यकाशमा हिमपुत्री उपनामले समेत चिनिन्छ। फुर्सद र इच्छाधीन विषयको रूपमा कविता, भजन, गीत रचना गरे पनि आफ्नो मुख्य लगाव समाजसेवामा नै रहेको नन्दकुमारी गुरुङ बताउँछिन्।
राजनीति र सामाजिक कामहरू मैले सँगसँगै प्रहार गरेको हो, नजानी त्यो तरिकासँग। तर मैले जुन कुरामा हात हालेँ, जुन कुरामा मैले लगाव गरेँ, त्यो सबै एकदम सक्सेसफुल भयो जस्तो लाग्छ मलाई। अतीतले पनि जनाउँछ। त्यसकारण म एकदम सफल भएको ठान्दछु। सम्झेर ल्याउँदाखेरि म एकदम खुसी, आनन्दमय जिन्दगी, ओहो यस्तो कुरा मैले कसरी गर्न सकेँ भनेर मलाई आनन्द लाग्छ।
बाबा सुबेदार स्वर्गीय कृपाश्वर गुरुङ, आमा स्वर्गीय पानसिनी गुरुङकी एक्ली पुत्री नन्दकुमारी किशोरी अवस्थादेखि नै सामाजिक कर्म अग्रसर हुँदै आइरहेकी छन्। उहाँको विवाह स्वर्गीय रामफल गुरुङसँग भएको थियो। 6 वर्षमा विद्यालय भर्ना भएकी नन्दकुमारीले उस बेलै कक्षा 7 सम्मको अध्ययन पूरा गरेकी थिइन्। अहिले विश्वका विकसित मध्येका देश बेलायतमा बसोबासरत रहे पनि नन्दकुमारीले किशोरी अवस्थामा गाउँको खानेपानी, विद्यालय, स्वास्थ्य चौकी, बाटोघाटो, झोलुङ्गे पुल लगायतमा समस्या भोगिन् देखिन्। जुन समस्याहरू समाधान गर्न उनले जुक्ति निकालिन्, गाउँमा महिला संगठन खोल्ने अनि सम्बन्धित निकायमा घचघच्याउने। आफ्नो चाहनालाई गफगाफ र छलफलमा मात्रै सीमित राखिनन्। आफ्नै नेतृत्वमा विक्रम सम्वत 2038 सालमा घाचोक महिला संगठन स्थापना गरेर समाजका समस्या समाधानतर्फ अघि बढिन्। उनको राजनीतिक तथा सामाजिक यात्रा अघि बढ्नुको प्रेरणा बनेका थिए तत्कालीन स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाह, स्वर्गीय बडा महारानी ऐश्वर्यासँग 2041-42तिर पोखरामा भएको दर्शन भेट। नन्दकुमारीले जीवनमा अनेकौं उल्लेखनीय सामाजिक काम गरेकी छन्, जसमध्ये उनी राजनीति र समाजसेवामा लाग्दाकै स्मरणयोग्य काम भए। पोखरा, हेम्जा, मिलनचोक, मर्दीखोला हुँदै कार्यरत 3 नम्बर क्षेत्रीय अध्यक्ष हुँदा मेरो सक्रियतामा तत्कालीन संविधान सभा महासचिव सूर्य किरण गुरुङ मार्फत बजेट पार्न सफल भई मर्दीखोला मोटरेबल पुल निर्माण भएको उदाहरणको रूपमा लिन सकिन्छ, उनले सुनाइन्।
41-42 सालको कुरा हो।
उहाँहरू पटकी पटकी पोखरा अन्नपूर्ण रिसोर्टमा दरबारमा आउनुहुन्थ्यो र मैले पनि फारम भरेर हाम्रो आमा समूहबाट पेस गर्दाखेरि नाम निस्क्यो। नाम निस्केपछि दर्शन भेट पनि पायो र 5वटा के अरे बिन्तीपत्र चढाएको त्यही सबै कार्यान्वयन भएर स्वास्थ्य चौकीदेखि लिएर पुरुन्चोर पुल पुलिया सबै कुराको विकास निकास पनि पाएँ। बडा महारानी सरकारको ढोकाबाट निस्केपछि एडिसीहरू दायाँ बायाँ सबैले बधाई बधाई बधाई, माछापुच्छ्रे गाउँपालिका आमा समूह महिला समूहलाई बधाई बधाई, किन यसरी बधाई बधाई भन्छ भनेर म त दङ्ग परेँ। आखिरमा अरू अरू त गएर टोलाएर बस्ने, रोएर बस्ने, बच्चै नआउने हुँदो रहेछ। मैले त सर गरेर बिन्ती पत्रमा लेखेको कुरा मेरो मुखमा आइगएको। माछापुच्छ्रे हिमालको गाडमा दुर्गम क्षेत्रमा भएको हामी महिला समूह सरकार बिन्ती छ, सरकार ल हाम्रो निवेदन सुनाइ हो सरकार भन्दाखेरि त सरकार दङ्ग भएर एडिसीहरूले यसरी बधाईको पात्र बन्न सफल भएको थियो।
नन्दकुमारी उमेरको हिसाबमा 8 दशकको यात्रारत रहँदा 3 दर्जन हाराहारीको संस्थाको कार्यकारी र सल्लाहकारीय भूमिकामा रहेर अनुभव बटुलिसकेकी छन्। कहिले नेपाल, कहिले हङकङ त कहिले युकेमा बस्दै आउनुभएकी नन्दकुमारी जहाँ र जुन देशमा पुगे पनि सामाजिक र राजनीतिक सङ्घ संस्थामा बिना हिचकिचावट आबद्धता भएर सेवा पुर्याउने गर्छिन्।
महिला सङ्गठन भएको चाहिँ 38 सालमा हो। 36 सालमा निर्दलीय व्यवस्था र बहुदलीय व्यवस्थाको जनगणना थियो। यदि बहुदलीय व्यवस्थाले जितेको भए पञ्चायतकाल हटेर जाने भन्ने कुरोमा निर्दलीयले जितेपछि फेरि पञ्चायतकाल दोहोरिएर आए पछाडिको 38 सालबाट सुरुवात भयो पञ्चायतको व्यवस्था। र त्यही बेलामा म के अरे सङ्गठन 6वटा सङ्गठन हुने थियो होइन, भातृ सङ्गठनहरू। अब प्रधान पञ्च उपप्रधान त्यो चाहिँ एकातिर छ भने भातृ सङ्गठन, युवा सङ्गठन, किसान सङ्गठन, नारी सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन, यस्ता यस्ताहरू 6वटा भातृ सङ्गठनमा म यो महिला सङ्गठनको आमा, अहिले आमा समूह भन्छ, त्यति बेला चाहिँ महिला समूहको अध्यक्ष, संस्थापक अध्यक्ष हो। 38 सालमा चाहिँ गठन भएको र मैले उदाहरणीय कामहरू धेरै प्रशस्त मात्रामा गरेँ।
उनी आबद्ध सङ्घ संस्थाहरूमा पूर्व अध्यक्ष विश्व हिन्दू महासङ्घ कास्की, पूर्व 3 नम्बर क्षेत्रीय अध्यक्ष कास्की, पूर्व जिल्ला पञ्चायत सदस्य कास्की, पूर्व जिल्ला विकास समिति सदस्य कास्की, केन्द्रीय सदस्य राप्रपा, राप्रपा महिला संगठन अध्यक्ष कास्की, नरनारायण बाबा संस्था उपाध्यक्ष कास्की बनेकी थिइन्। त्यस्तै तमुदी युके सल्लाहकार, एनआरएनए युके सल्लाहकार, पूर्व सल्लाहकार बुद्ध फाउन्डेसन पोखरा, सल्लाहकार घाचोक सेवा समिति युके, संरक्षक ज्ञानुबाबा मावि मिरुवा पोखरा, एड्स रोग निवारण सङ्घ कास्की सदस्य, श्री गलेश्वर गुठी संरक्षण समिति कास्की सदस्य, नमोबुद्ध आमा समूह संस्थापक उपाध्यक्ष हङकङ, प्रवासी नेपाली संगठन हङकङ अध्यक्ष, त्यस्तै तमु ढो ह्युल हङकङ सदस्य, पोखरेली मञ्च युके संस्थापक उपाध्यक्ष, रसमोर हेम्पसायर युकेको सल्लाहकारको अनुभव उनीसँग छ। कोने घोताने घोन्टे संस्था युके वरिष्ठ सल्लाहकार, राष्ट्रिय प्रजातान्त्रिक आदिवासी जनजाति महासंघ केन्द्रीय सदस्य, संस्थापक अध्यक्ष हङकङ माछापुच्छ्रे घाचोक सेवा समिति, पूर्व अध्यक्ष नेपाल राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन कास्की, समादरणीय सदस्य तमु हिउला छोजाधी, पूर्व कार्य समिति सदस्य तमुधी नेपाल, पूर्व कोषाध्यक्ष गण्डकी लायन्स क्लब पोखरा, सदस्य संगीत प्रशिक्षण केन्द्र बिन्दावासिनी, माछापुच्छ्रे घाचोक नेपाल युके सल्लाहकार पनि बनिन्। त्यति मात्रै होइन, तमु ढो ह्युल हङकङ सदस्य, नेत्रहीन संघ काठमाडौँ सदस्य, हङमञ्च युके सल्लाहकार, बुद्धिस्ट कमिटी युके संस्था पिआर, हे बल्लीपथ युके वरिष्ठ सल्लाहकार, मिर्सा घाचोक धिप्राङ नल्खु मिगी लामा परिवारको सल्लाहकार, नेपाल र युकेमा पनि नन्दकुमारी भूमिकामा रहेन्। 5 छोरी र 2 छोराकी आमा नन्दकुमारी अहिले बेलायतमा रहेकी छन्।
पारिवारिक, सामाजिक र राजनीतिक कामको सिलसिलामा उनले भारत, सिङ्गापुर, हङकङ, चीन, कोरिया, ताइवान, थाइल्यान्ड, कतार, बेलायत, फ्रान्स, बेल्जियम, होल्यान्ड, जर्मन, स्विजरल्यान्ड लगायत एक दर्जनभन्दा बढी देशहरू भ्रमण गरिसकेकी छन्। सामाजिक सेवामा नन्दकुमारीले पुर्याएको अतुलनीय योगदानको मूल्याङ्कन गर्दै विभिन्न सङ्घ संस्थाहरूले मान सम्मान उनलाई दिइरहेका छन्। हरेक खालका हन्डर ठक्कर खाएर समाजप्रति समर्पित हुँदा खुसी नै महसुस हुने उनले अनुभव सुनाइन्।
आखिरी जीवन चाहिँ जन्मनु नै के को लागि भन्दाखेरि मर्नुको लागि, र जसरी नाङ्गै आयो त्यसरी नाङ्गै जानु पर्छ। हामी सबैको त्यो जीवनमा जन्मेपछि मर्नुपर्छ भन्ने त्यो कुरा सबैलाई सर्वविदित भएर पनि यो अवस्थामा हामीले समाजको लागि, देशको लागि, दुखी दलितको लागि, एउटा विकासको लागि सेवा गर्ने भावना बानी, एकाअर्कामा माया गर्ने, शान्ति दिलाउने, माया दिलाउने, एकाअर्कामा चाहिँ रेस्पेक्ट गर्ने यस्तो बानी सबैमा होस्, मनन सबैले गरोस्। मरिलाने केही छैन। त्यसकारण म भन्दछु कि सबैले चाहिँ स्वच्छ भावनाले एकाअर्कालाई माया गर्ने, रेस्पेक्ट गर्ने, जे काम गरे पनि मिलेर जुलेर, चाहे नेता होस्, चाहे सामाजिक क्षेत्रमा काम गर्ने मान्छे होस्, चाहे व्यापार बिजनेस गर्ने मान्छेहरू होस्, सबभन्दा ठुलो एक आपसमा माया ममता चाहिन्छ।
छोराछोरीको मायाले 2046 सालपछि विदेशिनु पर्यो। अहिले युकेमा नै बसेर पनि आफूले सक्दो सामाजिक कार्यहरू गर्दैछु। नन्दकुमारीले भनिन्, जीवनको यो उमेरमा आइपुग्दा र पछाडि फर्केर हेर्दा जे जति सेवा गर्न सके म खुसी छु। एकबारको जीवनलाई हरेक व्यक्तिले आफ्नै ढङ्गले परिभाषित गर्ने गर्दछ। नन्दकुमारीले जीवन भगवानले दिएको उपहार भएको हो भनेकी छन्। उनले थपिन्, संसारमा जो जसले जन्म लिएका छन् सबैलाई एक अवसर दिएको छ ताकि हामी केही गर्न सकौँ। हरेक कुराको पोजिटिभ एटिच्युड र नेगेटिभ एटिच्युड हुन्छ। हामीले पोजिटिभ विचारलाई अपनाउनुपर्छ, नत्र भगवानले हामीलाई सुध्रिनु पर्ने समयमा छोडिदिन्छ। जीवनको यात्रामा दया र मायाको खानी हुनुपर्छ। समाज प्रेरित हुने काम गर्नु र एउटा सफल जीवन बिताउन सिक्नु नै जीवन हो। जुनसुकै परिस्थितिमा पनि हरेस नखाई मेहनत गर्नु र अरूलाई इन्सपायर गर्नु, असफल भएर पनि आफ्नो सत्यको बाटो कहिल्यै छोड्न नहुने सुझाव नन्दकुमारीको छ। तपाईको जीवन सोचे जस्तो भयो कि भएन भन्ने जिज्ञासामा नन्दकुमारीले भनिन्,
जीवन एकदम मनको जस्तै मैले तरङ्ग किताब निकालेँ त्यस्तै जस्तो तरङ्गहरू, विचारहरू, उद्देश्यहरू थुप्रै थुप्रै हुन्छन्। त्यो मध्येमा जस्तै चुट्किला गीत के भनौँ, सोचे जस्तो हुन्न जीवन, भने जस्तो हुन्न जीवन भने जस्तै मैले सोचे जस्तो भने जस्तो सबै कुरा भएन होला, तर पनि मैले जे गर्न सकेँ समाजको लागि, मेरो परिवारको लागि, देशको लागि, गाउँको लागि, क्षेत्रको लागि जो जति गर्न सकेँ जे होस् म सन्तुष्ट छु। म एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मेरो परिवारले पनि अहिलेसम्म साथ दिइराखेको छ, मेरो छोराछोरी, मेरो इष्टमित्र सबैजनाले। र त्यसमा चाहिँ जिन्दगी आखिरमा के रहेछ भन्दाखेरि हामीले राम्रो गरेमा राम्रो, नराम्रो गरेमा नराम्रो, त्यो एउटा पाप र धर्म भन्छ, लर जाने भन्ने कुरो त्यो कुरा हो भन्ने कुरा चाहिँ एउटा किंवदन्ती छ भनेदेखि हामीले जीवन हुन्जेलसम्म सबैले चाहिँ राम्रै गरौँ, राम्रै सोचौँ, एकाअर्कामा माया ममतै गरौँ, जिन्दगी भनेको यस्तै रहेछ भन्ने सोच मेरो छ।
सोचे जस्तो भन्दा बढी भएको अनुभव भएको छ। सबै इष्टमित्र परिवारले राम्रो लाग्यो लेख, कविता, गीत सुन्दा अति सन्तुष्टि मिल्छ।
जिन्दगीमा धेरै कामहरू, धेरै सङ्घर्षहरू उकाली ओह्राली गर्दै यो अवस्थामा आइपुग्यो। र अब गर्ने भन्ने कुरोमा मैले भन्दा मैले गरेको उत्तरदायी काम कुराहरू हेरेर मेरा भावी पिँढीहरूले, भावी सन्तानहरूले गरोस् भन्ने मेरो सोच छ र सायद फलो पनि गर्छ होला।
जस्तै छोराछोरी राम्रै लाइन दिइराखेको छ, त्यसमा चाहिँ म एकदम विश्वस्त छु। म लगायत मेरो परिवारले गरेको लगाव योगदानहरू खेलकुददेखि लिएर समाजसेवादेखि लिएर सबैमा छोराछोरीहरू सबै आफ्नो आफ्नो बाटोमा लागि परिराखेको छ र यसरी नै सन्तोषजनक हुन्छ होला। र मैले पनि मेरो सास हुन्जेलसम्म, मेरो ज्यानले भ्याएसम्म अझै पनि के अरे यो हिक्मत चाहिँ हारेको छैन, गर्छु भन्ने भावना छ।
सायद मानिसले अँगाल्ने विभिन्न पेसामध्ये सिर्जना हतपति नथाकिने र रिटायर नहुने विधा हो। नन्दकुमारी पनि कविता लेखन, लेख रचनाहरू सिर्जनामा आफ्नो स्वास्थ्यले साथ दिएसम्म लागिरहने अठोटमा छिन्।
यो बेमौसमी बेट्याम बर्खायामको झरी, अहिलेको ठुलो झरी बादल बाढी पहिरो जस्तै मेलम्चीको त्यत्रो विध्वंस भयो, यस्तो समयमा के अरे मैले एउटा भिजुअल गर्छु भनेर मेरो मनको जुन अभिलाषा थियो त्यो पुरा गर्न सकेँ। मैले लकडाउन आदि आदि कोरोना के अरे उसको कारण बागजुदमा पनि दुई चारजना मान्छे जम्मा भएर हिँड्नु नपाउनु, गाउँठाउँमा जानु नपर्ने थियो। मैले घाचोक गाउँमा 35 जनाको ग्रुप लगेर मेरो क्यासेट निकाल्न सफल भयो, मेरो मनको तरङ्ग हिमपुत्री किताब निकाल्न सफल भयो। त्योमा चाहिँ मलाई साथ दिनुहुने जति पनि मेरा गाउँ घरका इष्टमित्र, होटेलदेखि लिएर सबैजना मेरो दायाँ बायाँ मेरा घर परिवार र जति पनि इष्टमित्रहरूले मलाई साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि कलाकारदेखि लिएर भिडियो म्यान, क्यामराम्यान आदि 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 सबैलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ म लगायत मेरो परिवार सबैको तर्फबाट। र आज आएर फेरि यो मौका भन्ने मौका जुन दिनुभयो यसमा गोर्खा मिडियालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै माया ममता सदा सर्वदा सबैको पाइराखोस् भन्ने अभिलाषाको साथ सम्पूर्णलाई म लगायत मेरो परिवार सबैको तर्फबाट हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।